प्रभुनाथ चौलागाई र सरस्वती चौलागाईको ८४औं जन्म उत्सवको अवसरमा प्रभुनाथ चौलागाईको ज्ञान लहरी पुस्तक एक कार्यक्रमका बीच लोकार्पण भएको छ। इटहरीको दुर्गा पार्टी प्यालेसमा आयोजित कार्यक्रम इटहरी साहित्यिक समूह प्रतिष्ठानको आयोजना तथा चौलागाई प्रतिष्ठान कोशी प्रदेशको सह आयोजनामा भएको लोकार्पण कार्यक्रममा चौलागाई दम्पतिलाई सम्मान गरिएको थियो भने प्रभुनाथ चौलागाईद्वारा प्रकाशित पुस्तकको विषयमा चर्चा गरिएको थियो। ज्ञान लहरी नामक पुस्तकमा प्रभुनाथ चौलागाईको जीवन भोगाई उनले गरेको योगदानका विषयमा प्रकाशित पुस्तक विषयमा वक्ताहरूले चर्चा गरेका थिए। इटहरी साहित्यिक समूहका अध्यक्ष हेमन्त गौतमको अध्यक्षता तथा अच्छा राई रसिक साहित्य प्रतिष्ठानका अध्यक्ष लेखनाथ घिमिरेको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा मुख्य वक्ता डाक्टर अस्मिता विष्ट, वक्ताहरू दिनेश भट्टराई, डाक्टर मोहन तुम्बाहाङ, इटहरी साहित्यिक समूहका सचिव जगदीश सापकोटा लगायतका साहित्यकारहरूको सहभागिता रहेको थियो।